हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् नेप्से सम्बन्धी कुरा गरौँ। दशैंपछि मार्केट कता जाला भन्ने कुरामा हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। साथै के गर्ने भन्ने कुरामा पनि हामी कुराकानी गर्नेछौँ। बजार 2663 को बिन्दुमा गएर बन्द भएको थियो, 11 अङ्कले बढेको थियो। यो सामान्य जानकारीपछि म तपाईहरुलाई अब बजारले के गर्ला, अब दशैं सकियो, अबको 4 दिनपछि बजार खुल्छ र बजार खुल्दाखेरि मार्केट कता जाला त सबैको जिज्ञासा त्यही हुन सक्छ। बजार हामी पहिले पनि कुरा गरेका थियौँ, यसरी बुल अथवा बियरिस भनेर हामी डिस्कसन गरेका थियौँ। अलि लामो समयपछि म फेरि उपस्थित भएको छु र अबको बजार भन्ने हो भने केही हदसम्म यही लेभलमा यो माथिल्लो बिन्दुमा चाहिँ यसरी यहाँ चाहिँ आएर यसरी बल्ल बल्ल जस्तो हुने अनि फेरि तल आइदिने। जसरी यो लेभलमा बजार चाहिँ बसेको थियो, यो लेभलमा जसरी बजार बसेको थियो त्यस्तै हुने अवस्था आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यो लेभलमा यसरी माथि अनि अप एन्ड डाउन गरेर यसरी बजारले केही समय चाहिँ लगाउन सक्ने सम्भावना देखेको छु। किन भन्दाखेरि लगानीकर्ताहरू टाढा टाढा गाउँमा जानुपर्ने अथवा लगानी गर्न चाहिँ बिचको टाइममा चाहिँ अलिकति सुइटेबल नदेखिएको अथवा लगानीकर्ताले पर्ख र हेरको रणनीति अपनाउने हुँदाखेरि यो दशैं तिहारको बिचको समयमा बजारले साइडवेजको रूपमा लिन सक्छ र केही कम्पनीहरू चाहिँ माथि जान सक्छ। सबै हामी नेप्सेलाई मात्र हेरेर चाहिँ कुरा गर्नु चाहिँ हुँदैन, केही कम्पनीहरू चाहिँ माथि माथि बढ्न सक्ने सम्भावना पनि हुन सक्छ। र अब हामीले के गर्ने त? अब यस्तो टाइममा बजार यदि साइडवेजमा गयो, यसरी साइडवेजमा गयो भने हामीले चाहिँ केही मात्रामा चाहिँ स्टकहरू चाहिँ खरिद गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो साइडवेजको बेलामा हामी कम्तीमा पनि आफ्नो लगानी चाहिँ यसमा चाहिँ 30 to 40% चाहिँ हामी यहाँ लगानी गर्नुपर्छ। यो लेभलमा हामी धेरै लगानी गर्ने होइन, आफ्नो पुँजीको 30 to 40% चाहिँ यसमा लगानी गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। मार्केट रिसेन्टली तल आउला भनेर चाहिँ हामी अनुमान गर्न सकिन्न। जसरी यो क्यान्डलले लगानीकर्ताहरूलाई झस्काएको छ होइन, ओहो मार्केट त तलै आयो भनेर यसरी यो क्यान्डलले, रातो क्यान्डलले चाहिँ झस्काएको थियो भने माथि जाँदाखेरि करिब 4 कारोबार दिन चाहिँ माथि चाहिँ बस्दाखेरि लगानीकर्ताहरू आशावादी छन् कि बजार अब माथि चाहिँ यहीँ केही समयको लागि रहनेछ र समय परिस्थिति अनुसार चाहिँ यो बजारले चाहिँ अप लिनेछ। अलिकति राजनीतिक माहौलले गर्दा पनि लगानीकर्ताहरू त्रसित भएको नि हुनसक्छ अथवा के गर्ने अहिले एकछिन पर्ख र हेरको स्थितिमा बसौँ, पछि जे हुन्छ त्यही अनुसार चलौँला भन्ने लगानीकर्ताको माइन्डसेट पनि हुन सक्ने हुँदाखेरि यहाँबाट माथि बजार जानको लागि केही समय टाइम लिन सक्छ। लगभग एक महिनाको आसपासमा बजारले चाहिँ एउटा ट्रेन्डलाई चाहिँ पक्रिनेछ अथवा साइडवेज गए पनि आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। लगानी गर्न चाहिँ पछि नपर्नुहोला, लगानी चाहिँ केही मात्रामा चाहिँ लगानी गर्नुहोला। हामी विभिन्न इन्डिकेटरहरू लगाइराख्नुपर्ने अवस्था चाहिँ छैन। बजार खुलेपछि फेरि हामी विभिन्न इन्डिकेटरहरू लगाएर हामी कुरा नै गर्नेछौँ होइन, बजार कता जान सक्छ। अहिलेको अवस्थामा चाहिँ यो दुईवटा लाइनको बिचमा चाहिँ बजार रहन सक्ने सम्भावना चाहिँ यहाँबाट चाहिँ यसरी अप्स एन्ड डाउन गरेर यसरी चाहिँ रहन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू धैर्य गरेर बजारमा चाहिँ लगानी गर्नुहोला। इन्डिभिजुअल स्टकलाई हेरेर त्यसको चार्टलाई एनालाइसिस गरेर अब डिभिडेन्ड आउने समय भएको हुँदाखेरि तपाईँहरूले पनि डिभिडेन्ड दिने खालका कम्पनीहरूलाई चुज गर्नुभयो भने एकदमै राम्रो हुनेछ। र पछि हामी सेक्टर वाइज पनि कुराकानी गर्नेछौँ। तपाईँहरूसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो शैक्षिक पर्पोजको लागि तयार पारिएको भिडियो हो र कारोबार गर्दाखेरि आफ्नै अध्ययनको आधारमा गर्नुहोला। हस्त, धन्यवाद।